काठमाडौँमा भएको जेनजी प्रदर्शनमा मृत्यु हुनेको संख्या 18 पुगेको छ। ट्रमा सेन्टरमा उपचाररत थप एकजना घाइतेको मृत्यु भएको हो। अस्पतालमा मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर बद्री रिजालले 7 जनाको मृत्यु भएको पुष्टि गरेका थिए भने ट्रमा सेन्टरमा 50 जना घाइते भएको र उनीहरूको उपचार भइरहेको बताएका छन्। 4 जना घाइतेको स्वास्थ्य अवस्था गम्भीर रहेको अस्पतालले बताएको छ। यस्तै एभरेस्ट अस्पतालमा 5 जनाको मृत्यु भएको बताइएको छ। उपचारका लागि शिविर अस्पतालमा पुर्याइएका मध्ये 3 जना प्रदर्शनकारीको मृत्यु भएको अस्पताल प्रशासनले बताएको छ। यसैगरी काठमाडौँ मेडिकल कलेजमा 2 जनाको मृत्यु भएको छ। यस्तै टिचिङ अस्पतालमा 1 जनाको मृत्यु भएको अस्पतालका प्रवक्ता डाक्टर गोपाल सेडाईले बताएका छन्। मृतकहरूको परिचय खुल्नेको छैन। मृत्यु हुनेमा स्कुले बालबालिकाहरू पनि रहेको बताइएको छ। अहिले काठमाडौँका विभिन्न अस्पतालमा 200 भन्दा बढी घाइतेको उपचार भइरहेको बताइएको छ। उसो त सामाजिक सञ्जाल बन्द र शासकीय अवस्था विरुद्ध जेनिज युवाले गरेको प्रदर्शनमा सरकारले बर्बर दमन गरेको छ। हालसम्म 18 जनाको मृत्यु भएको छ भने घाइतेको संख्या अझै यकिन हुन नसकेको प्रहरीले बताएको छ। शान्तिपूर्ण रूपमा चलेको आन्दोलनमा संसद भवनभित्र प्रवेश गर्ने दिशामा अघि बढेपछि प्रहरीले दमन सुरु गरेको थियो। त्यसपछि आक्रोशित भिडलाई तितरबितर पार्ने प्रयास स्वरूप प्रहरीले अत्याधिक बल प्रयोग गरेको हो। काठमाडौँ जिल्ला प्रशासनले कर्फ्यू जारी गरे पनि प्रदर्शनकारीले आन्दोलन नरोकेपछि प्रहरीले प्रदर्शनकारीमाथि गोली प्रहार गरेको हो। जेनिज युवाहरूले काठमाडौँ बाहिर पनि प्रदर्शन गरेका छन्। ठूला सहरहरूमा पनि युवाहरूले प्रदर्शन गरेका छन्। प्रहरीले प्रदर्शनकारीलाई नियन्त्रणमा लिनका लागि अत्याधिक बल प्रयोग गरेको बताइएको छ। काठमाडौँ लगायतका ठूला सहरहरूमा अत्याधिक मात्रामा प्रहरी परिचालन गरिएको बताइएको छ। प्रहरीको बर्बरता सँगसँगै युवाहरू आन्दोलनमा होमिएका थिए। जेनिजको प्रदर्शनमा घाइते भएकाहरूलाई सरकारले निःशुल्क उपचार गर्ने बताएको छ। अस्पतालमा घाइते भएकाहरू अहिले आफन्तहरू समेत त्यहाँ पुग्न नसकेको बताइएको छ। सामाजिक सञ्जालमा सरकारले लगाएको प्रतिबन्ध र भ्रष्टाचारको विरोधमा जेनजी सन् 1997 देखि सन् 2012 सम्म जन्मिएकाको पुस्ता हो। विरोध डिजिटल हुँदै सडकसम्म पुगेको छ। आज काठमाडौँसहित देशका मुख्य सहरहरूमा उनीहरूले प्रदर्शन गरिरहेका छन्। यो आन्दोलनले कस्तो रूप लिला र सरकारले कस्तो प्रतिक्रिया जनाउला भन्ने विषयमा विभिन्न टीका टिप्पणी भइरहेका बेला यो अहिलेसम्मकै ठूलो दुर्घटनाको रूपमा समेत हेरिएको छ। उसो त काठमाडौँ लगायतका धेरैजसो ठाउँका विभिन्न सहरहरूमा यसको प्रभाव समेत परिएको छ, जहाँ आन्दोलनका विभिन्न विषयमा समेत मानिसहरूको मृत्यु हुने भइरहेको बताइएको छ। विभिन्न सञ्चार माध्यमहरूले यसलाई चासोको साथ हेरेका छन्। सामाजिक सञ्जालमाथिको प्रतिबन्ध र भ्रष्टाचार विरुद्धको आन्दोलनमा काठमाडौँ, पोखरा, विराटनगर लगायतका ठूला सहरहरूमा समेत यसको प्रभाव परेको छ। कर्णाली प्रदेशको राजधानी वीरेन्द्रनगरमा समेत यसको विरोधमा आज र्याली समेत निकालिएको छ। भ्रष्टाचार र सामाजिक सञ्जालमा लगाइएको प्रतिबन्ध विरुद्ध यो आन्दोलन समेत गरिएको बताइएको छ। उसो त भ्रष्टाचार र सामाजिक सञ्जालमा लगाइएको प्रतिबन्धको विरोधमा सुरु भएको आन्दोलनका क्रममा घाइते भएका 35 जनाको सिनामङ्गल स्थित काठमाडौँ मेडिकल कलेजमा उपचार भइरहेको बताइएको छ। मानवाधिकार कर्मीले समेत सरकारले आफ्नो निर्णय तत्काल सच्याउन माग समेत गरेको छ। जेनिजीको प्रदर्शनमा प्रहरी दमनले मानवाधिकारको दुरुपयोग समेत भएको बताइएको छ। दमनमा गोली लागेका युवालाई विभिन्न अस्पतालमा पठाइएको बताइएको छ। आन्दोलनमा मृत्यु हुनेको संख्या 18 पुगेको बताइएको छ। यसको प्रभाव पोखरामा पनि अनिश्चितकालीन कर्फ्यू जारी भएको छ। पोखरामा पनि अनिश्चितकालीन कर्फ्यू जारी भएपछि त्यहाँ प्रदर्शन भइरहेको छ। जनकपुरमा टायर बालेर जेनजीको प्रदर्शन समेत गरिएको छ। मन्त्री परिषदको आकस्मिक बैठक बस्दैछ। आन्दोलनका क्रममा मृत्यु हुनेको संख्या 18 पुगेको बताइएको छ। विभिन्न ठाउँमा झडप लगायतका घटनाहरू भइरहेको बताइएको छ। सरकारले दमन गरेकै कारण धेरैको मृत्यु भएको बताएको छ। मिन भवन र बानेश्वरका गल्लीहरूमा पसेर प्रहरीले अन्धाधुन्दा गोली प्रहार गरेको समेत बताएको छ। काठमाडौँका विभिन्न क्षेत्रमा प्रहरी बाक्लो मात्रामा खटाइएको छ। यो अहिलेसम्मकै ठूलो दुर्घटनाको रूपमा हेरिएको छ। लगातार 10 राउन्डभन्दा बढी गोली चलाइएको छ र एकजना केटा लडेको ठाउँमा पनि मृत्यु भइसकेको वा भइसकेको छैन भन्ने स्थानीयले बताउने गरेका छन्। प्रहरीले बर्बरता अपनाउँदा धेरै युवा युवतीको ज्यान गएको हुन सक्ने आकलन समेत गरिएको छ। उसो त ट्रमा सेन्टरमा थप एकजनाको मृत्यु भएको बताएको छ। कङ्ग्रेसको केन्द्रीय सदस्यले गृहमन्त्रीको राजीनामा मागेका छन्। 50 भन्दा बढी गम्भीर घाइते भएकाहरूलाई विभिन्न ठाउँमा सारिएको छ। पोखरामा प्रहरीको गोली लागेर एकजना घाइते भएका छन्। जेनजी प्रदर्शन कुन अस्पतालमा कति घाइते छन् भन्ने अझै खुल्न नसकेको बताइएको छ। अस्पतालमा थुप्रो व्यक्तिहरू घाइते भएको आशंका समेत गरिएको छ। सरकारले उनीहरूलाई निशुल्क उपचार गर्ने बताएको छ। उसो त पत्रकार शम्भु दङ्गाल समेत घाइते भएको बताइएको छ। कङ्ग्रेसले आकस्मिक बैठक बोलाएको छ। एकीकृत समाजवादीको कार्यालयमा ढुङ्गामुढा प्रहार भएको छ। प्रधानमन्त्रीले मन्त्री परिषदको बैठक बोलाएका छन्। सिभिल अस्पतालको इमर्जेन्सीमै पुग्ने गरी अश्रु ग्यास प्रहार भएको बताइएको छ। सिभिल अस्पतालको अपिल घाइतेको चाप बढ्यो, अरू अस्पतालमा सघाउन समेत भन्ने भएको छ। कोशी प्रदेश अगाडि जेनजीको प्रदर्शन भएको छ। नयाँ बानेश्वरमा जेनजी प्रदर्शनमा विभिन्न व्यक्तिहरू समेत घुसपेट भएको आकलन समेत भएको बताइएको छ। स्थिति थप बिग्रिन नदिन सरकार जिम्मेवार बन्न माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आग्रह गरेका छन्। दमकमा तनाव समेत भएको छ। प्रदर्शनकारीले मोटरसाइकल जलाएको बताएको छ। उसो त रासपाले पनि आकस्मिक बैठक बोलाएको छ। रबरको गोली लागेर फोटो पत्रकार दुई ढुङ्गाना र कार्की समेत घाइते भएको बताएको छ। आन्दोलनले उग्र रूप लिँदा देशैभरि यसको विरोध समेत गरिएको हो।